हर्क साम्पाङले महत्त्वपूर्ण रूपमा उठाउनु भएको छ। तपाईँ गृहमन्त्री बन्ने भए इन्डियन एम्बेसीबाट अनुमोदन लिएर आउनु पर्यो। इन्डियन एम्बेसीको एसम्यान बन्न तपाईँ तयार हुनुहुन्छ भने तपाईँ गृहमन्त्री बन्न सक्नुहुन्छ, होइन भने हुँदैन भनेको कुरालाई उहाँले सञ्चार माध्यममा ल्याइदिनु भयो। यो कुरा हामीलाई सुन्दा कसै कसैलाई हाँस उठ्ला, तर यो हामी रुनुपर्ने कुरा हो। किनभने हाम्रो देशको चाहिँ वर्चस्व, हाम्रो देशको स्वाभिमान, हाम्रो देशको गौरव, हाम्रो देशको चाहिँ अहम प्रश्नमाथि इन्डियन एम्बेसीको यसरी प्रहार हुन्छ भने हामी कति पर्सेन्ट नेपाली हौँ, हामीलाई कुन तहमा राखेको रहेछ इन्डियाले, उसको दृष्टिकोण के रहेछ, हाम्रो चाहिँ स्वतन्त्रता कति रहेछ, होइन? उनीहरू चाहिँ हाम्रो मन्त्रीमण्डलमा मन्त्री बनाउनुको निमित्त उनीहरूको अनुमोदन खोज्छन्। यो कुरा हर्क साम्पाङले महत्त्वपूर्ण रूपमा उठाउनु भएको छ। यो विषयमा सबै दलले र अन्तरिम प्रधानमन्त्रीले र अन्तरिम गृहमन्त्रीले यो कुरालाई गम्भीरतापूर्वक लिएर यसको चाहिँ छानबिन गर्नुपर्छ। यदि यस्तो हो भनेदेखि चाहिँ अर्को आन्दोलनले इन्डियन एम्बेसीमाथि प्रहार गर्नुपर्ने अवस्था आउन सक्छ कि हामीमाथि यसरी चाहिँ हाम्रो स्वाभिमानमाथि प्रहार गर्छ भने उसलाई बचाएर राख्नुपर्ने, उसलाई हामीले चाहिँ सुरक्षा दिनुपर्ने केही त्यस्तो कारण छैन। उसले आफ्नो सीमा बुझोस् भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। आज मैले फेसबुकमा 1948 को जुलाई 18मा एउटा 5 बुँदे सम्झौता भएको रहेछ। त्यो सम्झौता अनुसार उनीहरूको हैदराबादमा 1948मा भएको विद्रोह दबाउन नेपालसँग सेना माग्यो र नेपालले चाहिँ ठिक छ इन्डियाले मागेको सेना हामी दिन्छौँ भनेर कति दिने भन्दा 10 बटालियन दिने भनेर चाहिँ सहमति भएको रहेछ। हाम्रो त्यो गौरव भएको हाम्रो नेपाल हो। त्यो नेपाललाई धुलिसात गर्ने काम इन्डियन एम्बेसीले गर्छ भने उसले पनि आफूलाई सुरक्षाको घेरामा राख्न तयार रहनुपर्छ, किनभने नेपाली जनता कुनै पनि बेला उसको विरुद्धमा उठ्न सक्छन्। यो दिशातर्फ चाहिँ इन्डियन एम्बेसीले गम्भीरतापूर्वक सोचोस्। इन्डियन एम्बेसीबाट 200 जना मान्छेहरू निस्केका थिए र तिनीहरू चाहिँ आन्दोलनमा सामेल भए भन्ने कुरा पनि
दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग कुराकानी गर्नको लागि ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपाल हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
यहाँलाई धन्यवाद।
अब यति बेला देशमा जेनजी आन्दोलनले उथलपुथल गर्यो, विशेष गरी विभिन्न प्रकारको चर्चा परिचर्चाहरू पनि भयो, एकातिर नेगेटिभ चर्चा एकातिर पोजिटिभ चर्चाहरू भयो। यो सबै कुरालाई हामी समेटेर छोटो यति बेला दर्शकहरूलाई जानकारी दिँदैछौँ। विशेष गरी धरानका मेयरबाट कुराकानी गरौँ। हाम्रो दर्शकहरूले थम्बनेल हेरेर पनि अलिकति थाहा पाइसक्नुभयो, धरानका मेयर हर्क साम्पाङलाई धेरैजना जेनजी युवाहरूले बोलाइसके पछाडि, इन्भिटेसन गरिसके पछाडि काठमाडौँ आउनुभयो, प्रधानमन्त्रीको लागि भनेर आउनुभयो। तर सेटिङ पहिल्यैबाट रहेछ भने धेरैजना टिका टिप्पणी गरे, त्यो के हो अहिले यहाँलाई सोधौँला। र त्यस पछाडि गृहमा जाने बेलामा चाहिँ धेरैजना व्यक्तिको उहाँलाई फोन गरेर यदि तपाईँ मन्त्री बन्न चाहनुहुन्छ भने, गृहमन्त्री बन्न चाहनुहुन्छ भने भारतीय दूतावास पुगेर आउनुहोस् भनेर त्यो रेकर्ड पनि उहाँले हामीलाई व्यक्तिगत रूपमा सुनाउनु भयो, मिडियामा ल्याउनको लागि दिनु भएन भन्नुभयो, उहाँले स्ट्याटसमा लेख्नुभयो। अब झस्किएँ त्यस पछाडि म भनेर भन्नुभयो। यो किन सर, यो कस्तो लाग्छ यहाँलाई? उहाँले यो सत्य भन्नुभयो होला जस्तो लाग्छ कि ढाँट्नुभयो होला जस्तो लाग्छ, के लाग्छ सर?
हर्क साम्पाङ ढाँट्ने मान्छे होइन, उहाँलाई ढाँट्नु भएको होइन। हामी चाहिँ उहाँको सत्य कुरा सुन्न अभ्यस्त नभएका कारणले ढाँट्नुभयो कि भन्ने लागेको हुनसक्छ, तर मलाई चाहिँ उहाँले भनेको कुरामा विश्वास छ। इन्डियाको एकजना राजदूतले यो कुरा मैले पहिले पनि तपाईँहरूसँग पनि गरेको छु, आज सन्दर्भ जोडिएको हुनाले त्यसलाई फेरि दोहोऱ्याउनु पर्यो। भोजराज पोखरेल प्रमुख निर्वाचन आयुक्त हुनुहुन्थ्यो। उहाँलाई चाहिँ एकजना इन्डियाली राजदूतले डिनरमा बोलाउनु भयो र उहाँले चाहिँ कुराकानीका क्रममा के भन्नुभएछ भने, भोजराजजी हेर्नुहोस् न, यहाँ तपाईँका सांसदहरू चाहिँ धेरैजना आउँछन् म कहाँ, अनि मलाई मन्त्री बनाइदिनु पऱ्यो भन्छन्। म एकजनालाई बनाउन सक्छु तर सबैजनालाई त बनाउन सक्दिनँ भनेको कुरा चाहिँ भोजराज पोखरेलले एउटा अन्तर्वार्तामा भन्नुभएको छ। र यसले के देखायो भने सरकारमा जानको निमित्त इन्डियन एम्बेसीको अनुमोदन खोज्ने, इन्डियन एम्बेसडरको अनुमोदन खोज्ने त्यो प्रवृत्ति चाहिँ नेपालको राजनीतिमा विकसित भएको रहेछ भन्ने कुरा हर्क साम्पाङको यो अभिव्यक्तिबाट प्रष्ट हुन्छ। र उहाँलाई पनि यदि गृहमन्त्री बन्ने भए अथवा कुनै प्रभावकारी आकर्षक मन्त्रालय जाने भए चाहिँ इन्डियन एम्बेसीमा गएर त्यहाँबाट चाहिँ अनुमोदन लिएर आउनु पर्यो भनियो मलाई भनेर उहाँले जुन भन्नुभयो त्यसले चाहिँ नेपालमा इन्डियाको प्रभुत्व अथवा चाहिँ इन्डियाको दबदबा अथवा इन्डियाको चाहिँ अनधिकृत हस्तक्षेप, अनि कमरेड प्रचण्डले एकपटक भन्नुभएको थियो इन्डियाले चाहिँ यहाँ माइक्रो म्यानेजमेन्ट गर्छ, सूक्ष्म व्यवस्थापन, सानातिना कुरामा पनि डिएसपी सरुवा गर्नु पऱ्यो भने अथवा चाहिँ कुनै राजस्व अनुसन्धानमा चाहिँ कुनै व्यक्तिलाई चाहिँ सरुवा गर्नु पऱ्यो भने, कसैलाई त्यहाँ नियुक्त गर्नु पऱ्यो भने, नाकामा चाहिँ कुनै एसपी एसएसपी, अब अहिले त के भने प्रदेशहरूमा चाहिँ अब एआइजी नै राखेको छ क्यारे, अनि त्यस्तो हुनु पऱ्यो भनेदेखि चाहिँ इन्डियन एम्बेसीको इन्ट्रेस्ट त्यहाँ हुने भनेपछि उनीहरूले चाहिँ नेपालको व्यवस्थामा, नेपालको राजनीतिक व्यवस्थामा, नेपालको प्रशासनमा उनीहरूको आफ्नो इन्ट्रेस्ट चाहिँ जसरी पनि पुरा गर्ने त्यो प्रवृत्ति देखिएको छ। यसलाई चाहिँ हामीले अस्वीकार गरे पनि यो चाहिँ धरातलीय यथार्थ हो, हैन। त्यसबाट मुक्तिको चाहना हामीले राखेको, यसबाट जेनजीको आन्दोलनबाट यो हस्तक्षेपको पनि अन्त्य हुन्छ भन्ने हामीले सोचेका थियौँ। तर त्यो के हुन्छ भन्ने कुरा चाहिँ अहिले नै भनिहाल्न सकिँदैन। तर जहाँसम्म तपाईँले अहिले हर्क साम्पाङले भनेको कुरा चाहिँ साँचो हो कि झुटो हो भनेर भन्नुभयो, यो चाहिँ धरातलीय यथार्थ हो र यसबाट हर्क साम्पाङले भनेको कुरालाई उडाउने होइन कि यो गम्भीरतापूर्वक यसलाई चाहिँ कसरी कम गर्न सकिन्छ भन्नेतिर नेपाली राजनीतिले सोच्नुपर्छ।
सत्य नै लाग्यो तपाईँलाई पनि, होइन?
अहिलेको चाहिँ अन्तरिम सरकारले पनि यो विषयमा गम्भीरतापूर्वक सोच्नुपर्छ।
अब यति बेला धरानका मेयर हर्क साम्पाङलाई खानेपानी मन्त्रालय र श्रम मन्त्रालय सम्हाल्नुहोस् भनेर यो अन्तरिम सरकार सुशीला कार्की नेतृत्वको यो सरकारले दिएको थियो। तर उहाँले के भन्नुभयो भने इन्कार गर्नुभयो र उहाँले यही विषयलाई चाहिँ आधार बनाउनु भयो, भारतबाट बनेको सरकार हुनसक्छ है भन्ने उहाँले आशंका गरेर पनि जसरी उहाँलाई मन्त्री बन्ने भए भारतीय दूतावास पुगेर आउनुहोस् भन्ने कल आइसके पछाडि उहाँले भन्नुभयो म सरकारमा जाँदिनँ, यसलाई चिर्नु छ भनेर भन्नुभयो। यो खानेपानी मन्त्रालय र श्रम मन्त्रालय उहाँले इन्कार गर्दै गर्दाखेरि कसरी यहाँले हेर्नुहुन्छ सर?
होइन, त्यो त तपाईँले भनिसक्नुभयो। उहाँले चाहिँ गृहमन्त्री मात्रै होइन, कुनै पनि क्याबिनेट मिनिस्टर हुनको लागि इन्डियन एम्बेसीको अनुमोदन अथवा त्यहाँ पुगेर चाहिँ खुसामत गरेर आउनुपर्ने। उहाँले त अर्को कुरा पनि भन्नुभयो नि त, म मन्त्री भएँ भने मैले इन्डियन एम्बेसीमा जाने होइन कि राजदूत चाहिँ मलाई फुलको माला लिएर आएर मलाई स्वागत गर्नुपर्छ भन्नुभयो नि, होइन?
हाम्रो देशभित्रको मामिला हो नि त सर, त्यो त ठिक भन्नु भएन उहाँले।
आन्तरिक मामिला हो, होइन? त्यो उहाँले चाहिँ सत्य कुरा भन्नुभएको हर्क साम्पाङले। र उहाँले चाहिँ श्रम मन्त्रालय, रोजगार मन्त्रालय छाड्नुभयो भन्ने कुरामा चाहिँ छाड्नुभयो होला, किनभने उहाँको चाहिँ पहिलो कुरा त प्रधानमन्त्रीकै आकाङ्क्षा थियो, दोस्रोमा उहाँको चाहिँ गृह मन्त्रालयको आकाङ्क्षा थियो। अब ती कुरा पुरा नभइसकेपछि एउटा कुरा, अर्को कुरा चाहिँ फेरि उहाँले एउटा सत्य कुरा बोल्नुभयो कि अब चाहिँ एउटा ग्रेटर नेपालको अभियन्ताको हैसियतले इन्डियाले हामीमाथि गरेको हस्तक्षेप, हामीमाथि गरेको अतिक्रमण, हामीमाथि हाम्रो जमिनमाथि गरेको कब्जा, हामीलाई हाम्रो चित्त दुखाएको, हामीलाई चाहिँ प्रताडना गरेको हिसाबले उहाँसँग मेरो चाहिँ वेभ लेन्थ मिल्यो हर्क साम्पाङसँग, होइन? त्यो हिसाबले चाहिँ उहाँले त के भने यो इन्डियाको हामीमाथिको दासतापूर्ण व्यवहार यसलाई चाहिँ अन्त्य गर्नु पर्यो भन्नेतिर हामीले जानुपर्छ। त्यसमा हामीले हर्क साम्पाङको अभिव्यक्तिलाई चाहिँ यथार्थको नजिक मानेर यसबाट हामीले कसरी मुक्ति पाउने, हाम्रो सरकार बन्दा इन्डिया खुसी हुने अथवा इन्डियालाई खुसी पार्ने गरी हाम्रो सरकार बन्नुपर्ने। हाम्रो अहिलेको अन्तरिम प्रधानमन्त्री बन्दाखेरि चाहिँ चारवटा माध्यमबाट, एउटा नेपाली भाषा, अर्को हिन्दी भाषा, अर्को अङ्ग्रेजी भाषा र अर्को चाहिँ भर्बल ल्याङ्ग्वेज, होइन, मुखले बोलेर पनि, तिनवटा चाहिँ लेखेरै, एउटा बोलेर प्रधानमन्त्री, इन्डियाका प्रधानमन्त्री नरेन्द्र मोदीको बधाई ज्ञापन भयो हाम्रा प्रधानमन्त्रीलाई, होइन? अब त्यो खुसीको कुरा पनि हो, शङ्काले भरिएको घटना पनि हो।
होइन, यहाँलाई मैले अलिकति प्रश्न सोधिहालौँ। जस्तो जुन जसरी यहाँ जेनजी जो आन्दोलनको नेतृत्व गर्ने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले चाहिँ सुशीला कोइरालाको नाम, सुशीला कार्कीको नाम चाहिँ अगाडि नसार्दासम्म, नसार्दै सारी नसक्दा नै भारतबाट चाहिँ कङ्ग्रेचुलेसन, बधाई छ, सुशीला कार्की चाहिँ नेपालको पहिलो महिला प्रधानमन्त्री बन्नुभयो भनेर त्यो बधाईहरू कर्पोरेट मिडियाहरूमा आउन थालिसकेको थियो। यसलाई यहाँले कसरी हेर्नुहुन्छ? यो सेटिङ हो अगाडि नै भन्ने लाग्छ प्रश्न यहाँलाई?
यो तपाईँले जुन सेटिङ शब्द प्रयोग गर्नुभयो 100% सेटिङ हो। त्योभन्दा पहिले एकजना लकी विष्ट भन्ने चाहिँ नेपालमा रको चाहिँ त्यो स्टेसन म्यानेजर थियो कि अथवा चाहिँ एउटा अधिकृत थियो, उसले चाहिँ भन्यो कि केही समयपछि नेपाल चाहिँ नउठ्ने गरी ढल्छ।
रको एजेन्टवाला।
त्यो कुरा चाहिँ भनेको कुराको केही समयपछि नभन्दै यस्तो भयो। अब यो घटनालाई हामीले चाहिँ सामान्य रूपमा लिनु भएन, किनभने अब मलाई त कस्तो लाग्छ भने पत्रकार साथीहरू, इन्डियाको प्रायोजन जेनजी आन्दोलनमा थियो सुरुकै दिन भन्दिनँ म, तर जब चाहिँ जेनजी आन्दोलन सुरु भएको बेलुकातिर चाहिँ गोली प्रहार भयो, कलिला युवकहरू, कलेजका विद्यार्थीहरू, तिनीहरूको छानी छानीकन चाहिँ टाउकोमा गोली प्रहार गरियो, छातीमा गोली प्रहार गरियो, एउटै व्यक्तिलाई 8-8 पटक गोली प्रहार गरिएको चाहिँ सामाजिक सञ्जालमा समाचार आएको छ।
72 जना।
अनि यस पछाडि चाहिँ इन्डियाले जे गर्नुपर्ने हो त्यो कुरा गर्यो। अर्को अपुष्ट समाचारमा के भनेको छ भने इन्डियन एम्बेसीबाट 200 जना मान्छेहरू निस्केका थिए र तिनीहरू चाहिँ आन्दोलनमा सामेल भए भन्ने कुरा पनि सामाजिक सञ्जालमा छापछाप्ती भएको छ, होइन। र यसले के देखाउँछ भनेदेखि अब चर्चा हुँदै थियो, तर इन्डियाको सञ्चार माध्यममा चाहिँ सुशीला कार्की प्रधानमन्त्री भएकै तहमा चाहिँ उनको चाहिँ इन्टरभ्यू लिन थालियो र सुशीला कार्कीले पनि मोदीको चाहिँ गुणगान गाएको, उसप्रति भक्ति गरेको, उसलाई चाहिँ उसको चाहिँ कृपापात्र बन्न खोजेको त्यो सङ्केत पनि उहाँले देखाउनु भयो, होइन?
हो। भनेपछि यो जुन एउटा सानो सानो एउटा मन्त्रीमण्डल गठन भयो नि, अब 3 जना त मन्त्री यति बेला छानिसक्नु भएको छ र 11 सदस्यीय मन्त्रीमण्डल बनाउने यो भन्दै गर्दाखेरि यो अन्तरिम सरकार पनि भारतको डिजाइनमा के भन्छ यो मन्त्रीमण्डल गठन भयो भन्ने तपाईँको अर्थ रह्यो होइन कि के हो?
होइन होइन नि, अहिलेको सङ्केतमा करिब 75% चाहिँ त्यतापट्टि गएको देखियो।
के हो सर यो प्रश्न पार्नु त तपाईँको भनाइ?
तर के भने हामीले बुझ्नुपर्ने कुरा चाहिँ के भने जसको आडमा, जसको रगतको होली खेलेर यो सरकार बनेको छ, उनीहरूले जेनजीको हृदय, जेनजीको आत्मा, उनीहरूको चाहिँ वीरगतिको चाहिँ अवमूल्यन गर्न खोजेको त होइन। किनभने जेनजी त ती युवाहरू जो चाहिँ नेसनलिस्ट थिए, उनीहरू चाहिँ नेपालमा बस्न चाहन्थे। नेपालमा चाहिँ सामाजिक सञ्जालमा गरेको जुन किसिमको नियन्त्रण थियो त्यसबाट उनीहरूले मुक्ति खोजेका थिए र त्यो माग गर्दाखेरि चाहिँ उनीहरूमाथि गोली प्रहार गर्ने, त्यो गोली प्रहार गर्ने जुन एउटा घटना भयो त्यो घटना नै प्रायोजित छ क्या, यो नै सेटिङमा भएको छ। किनभने
भन्नाले त्यो जो गोली प्रहार गर्ने व्यक्तिहरू थिए तिनीहरू नेपाल प्रहरी थिएनन् भन्ने शङ्का के के हो?
हो, किनभने नेपाल प्रहरी थिए भने नेपाल प्रहरीले कतिवटा गोली प्रहार गर्यो, कतिवटा सिसाको गोली हान्यो, कतिवटा चाहिँ मेटलको गोली हान्यो, कतिवटा चाहिँ यो अस्त्र ग्यासका सेलहरू प्रयोग गर्यो, त्यो त नेपाल प्रहरीले 24 घन्टाभित्रमा डाटा निकाल्न सक्छ,
डाटा छ, त्यो त डाटा सेभ होला।
त्यो त सेभ हुन्छ। त्यो कति कति गोली खर्च भयो भन्ने कुरा त त्यो रेकर्डेड नै हुन्छ त्यो करिब करिब। त्यस कारणले हामीले चाहिँ जेनजीको आन्दोलनमा त्यसलाई चाहिँ हाइज्याक गरेको र उनीहरूको इच्छा विपरीत अनि सरकार बनाएर चाहिँ, जस्तो उदाहरणको लागि म तपाईँलाई यो कुरा के भन्छु भने एक सूत्रीय रूपमा राष्ट्रपतिले सुशीला कार्कीलाई 6 महिनाभित्रमा चुनाव गर्नु भनेर दिएको छ कि त्यो एउटा व्यक्ति अन्तरिम प्रधानमन्त्री बनाएर चुनाव 6 महिनाभित्रमा मात्रै गर्ने नै कारादेश थियो भनेदेखि त केपी ओलीलाई नै 6 महिनाभित्रमा चुनाव गर्न चाहिँ राष्ट्रपतिलाई सिफारिस गर्ने, राष्ट्रपतिले त्यसलाई अनुमोदन गरेको भए पनि त हुन्थ्यो नि। के त सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनको लागि जेनजी आन्दोलन भएको हो? धेरै शङ्कास्पद कुराहरू छन्
होइन, जेनजी आन्दोलन हाइज्याक भएकै हो सर।
हाइज्याक भएकै हो,
तपाईँले भन्नुभयो जस्तै गरी सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनको लागि जेनजी आन्दोलन थिएन।
थिएन
जो ओमप्रकाश अर्याल हुनुहुन्छ अहिले गृहमन्त्री हुनुभएको छ, यो सरकार अन्तरिम सरकारको गृहमन्त्री भनौँ, उहाँलाई पनि जेनजीहरूले त के भन्नुभयो भने हामीले सहजकर्ताको रूपमा पठाएका थियौँ तर गृहमन्त्री पो बनेर निस्किनुभयो। यो के हो, यो के भइरहेछ, हामी राजनीति बुझ्दैनौँ, हामीले त देशको व्यथितिको विषयमा अब यो करप्सन नो करप्सन भनेर करप्सन नगर्नुहोस्, भ्रष्टाचार नगर्नुहोस्, कार्यकारी प्रत्यक्ष कार्यकारी प्रमुख छान्नुपर्छ भन्ने नियतले यो दुई तिनवटा एजेन्डालाई लिएर अगाडि बढेका थियौँ, तर यो उल्टो भइरहेछ, अर्कै भइरहेछ भनेर पो भन्नुभयो त।
होइन। जेनजीको त आन्दोलन चाहिँ पहिलो कुरा सामाजिक सञ्जालमाथिको नियन्त्रण फुकुवा। यदि 2-3 बजेसम्ममा केपी ओलीको चाहिँ बुद्धि फिरेर ल यो हामीले फिर्ता लिएका छौँ भनेर चाहिँ सञ्चार माध्यमबाट त्यो पुगेको भए सबै घर घरमा फर्किन्थे अनि यो हत्याको श्रृङ्खला सायद रोकिन्थ्यो होइन। तर त्यो भएन। त्यस पछाडि सुशासनको कुरा गरेको छ, एन्टी करप्सनको लागि उनीहरू चाहिँ आवाज उठाएका थिए होइन। अनि अब यहाँ त कस्तो भने जस्तो अहिले चाहिँ पछाडि एक दुईवटा घटना कस्तो सुनियो भने नेताको घरमा अब लाख रुपियाँ होइन कि खरब रुपियाँसम्मको कुरा पनि आएको छ, तर चाहिँ हजार रुपियाँका चाहिँ बन्डल बन्डलहरू चाहिँ आगोमा खरानी भएका, केही जल्न बाँकी रहेका होइन, त्यो चाहिँ अपुष्ट समाचार चाहिँ आइरहेको छ होइन।
भएको भन्ने अपुष्ट समाचारहरू आइरहेको छ।
अनि यो फलाना नेताले गरेको, फलाना नेताको घरमा यस्तो फेला परेको भन्ने आएको छ, त्यसको आधिकारिकता चाहिँ अब छानबिन हुँदैछ, छानबिनमा चाहिँ पुष्टि होला होइन।
त्यसको छानबिन होस् भन्ने दबाब पनि दिन्छौँ हामी।
अनि उनीहरूले त खोजेको कुरा त यो व्यवस्था परिवर्तन, उनीहरूले त अवस्था परिवर्तन खोजेको। अनि अब अहिले चाहिँ अन्तरिम सरकार मागेको भए अनि त्यो अन्तरिम सरकारले गर्ने काममा सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ एन्टी करप्सन हो। एन्टी करप्सनको निमित्त चाहिँ अहिलेको सरकारले घोषित तिथि नै एउटा चाहिँ पारित गरिसक्नु पर्थ्यो।
होइन, संसद विघटन पनि थियो सर, त्यसमा प्रत्यक्ष कार्यकारी पनि रह्यो होइन, प्रत्यक्ष कार्यकारी प्रमुख छानिने पनि। यो संसद विघटन हुँदै गर्दाखेरि राष्ट्रले एक प्रकारले भन्ने हो भने अहिले जो संसद प्रतिनिधि सभा विघटन भयो, राष्ट्रिय सभा जीवितै छ होइन। यो दुईटा नै अब विजय बाजेको एउटा जुन बाज्ने अवस्थामा छ भने कसरी सर संसद विघटन भयो भन्ने? अब संविधान, यो संविधान विघटन
हामीले के गरेँ, यदि सडकबाट, सुन्नुहोस् न, यदि सडकबाट जेनजीले सरकार बनाएको भए सडकबाटै संविधान आजदेखि सिद्धियो, अन्तरिम संविधान हुन्छ, हामी चाहिँ हाम्रो मन्त्रीमण्डल आधै राति बनिसक्छ अनि त्यसले भोलि काम गर्छ कि अन्तरिम संविधान पनि बनाउँछ, त्यसको अनुमोदन अनि हाम्रै ढङ्गले आफ्नै ढङ्गले हुन्छ, सडकबाटै जे हुनुपर्ने हो सबै कुरा हुन्छ भनेर गएको भए त्यो क्रान्तिको सफलता हुन्थ्यो। अहिले त क्रान्ति अधुरो छ कि।
होइन, सहजकर्ताहरूले नै गलत भूमिका खेलिदियो त, हेर्नु न, जेनजीलाई त प्रयोग भइसक्यो है, जेनजीहरूले त।
अनि अब तपाईँले अहिले भन्नुभयो संसद छ भनेर होइन, त नेपालको संविधान अनुसार चाहिँ राष्ट्रिय सभा त स्थायी हुन्छ होइन। त्यो त अब प्रत्येक 2 वर्षमा चाहिँ नयाँ नयाँ चाहिँ प्रतिनिधि सभा र अथवा अरू अरू किसिमका निकायले चाहिँ छानेर पठाउने व्यक्तिहरू हुन्छन्, कोही 2 वर्ष 4 वर्ष 6 वर्षसम्मको अवधि हुन्छ उनीहरूको। त्यस कारणले त्यसलाई चाहिँ अब के अरे संविधान नै विघटन के अरे त्यसलाई समाप्त गरेको भएदेखि चाहिँ राष्ट्रिय सभा स्वतः विघटन हुन्थ्यो त्यो पनि। तर के भने प्रतिनिधि सभाको विघटनलाई चाहिँ प्रमुख मुद्दा बनाइयो। अब राष्ट्रिय सभालाई चाहिँ संविधान अनुसार त्यो विघटन हुँदैन थियो होइन। संविधान नै मान्दैनौँ हामी, संविधान आजदेखि समाप्त भयो, अब नयाँ अन्तरिम संविधान बन्छ भन्ने हिसाबले गएको भए राष्ट्रिय सभा पनि रहने थिएन
होइन, जेनजीहरूले त्यति गहिरो राजनीति बुझेन के सर यहाँ।
होइन। उनीहरूले मागेकै कुरा चाहिँ अब मागेकै कुरा भन्दा बढ्ता भयो क्या। उही चाहिँ एउटा भनाइ छ नि, बोकाको मुखमा कुबिन्डो भयो भने त्यो कुबिन्डो बोकाले निल्न सक्दैन भने जस्तै जेनजीलाई चाहिँ अब उनीहरूको टाउकोमा टेकेर, उनीहरूको चाहिँ काँधमा चढेर, उनीहरूको रगतमाथि चाहिँ जुत्ता लगाएर चाहिँ रगतको चाहिँ छाप लगाउँदै सडकमा हिँडेर अनि आफ्नो किसिमको मागहरू चाहिँ तेर्साउँदै गएर
यही संविधान अनुसार शपथ ग्रहण गरिसके पछाडि त अब संविधान संसद विघटन भए पनि संविधान फरक नभइसके पछाडि पुनर्लेखन त होला, एउटा टाइममा गएर संशोधन होला, पुनर्लेखन होला नहोला त्यो ठाउँमा छ होइन। कसरी अगाडि बढ्नुपर्छ सरकार सर अब यति बेला?
होइन सरकार कसरी अगाडि बढ्नुपर्छ, जेनजीले के गर्छ भन्ने विषयमा तपाईँहरू आज आधिकारिक रूपमा त्यसको जानकारी छ कि छैन मलाई थाहा भएन। तर मैले चाहिँ केही घन्टा अगाडि थाहा पाएअनुसार करिब 12 बुँदे एउटा चाहिँ जेनजीले एउटा घोषणापत्र टाइपको र राष्ट्रपतिसँग समझदारी गर्ने भनेर चाहिँ त्यहाँ हस्ताक्षर त भएको छैन। तर के भने उनीहरूले हामीले यो कुरा लागू गर्छौँ, यही नै हाम्रो चाहिँ अन्तरिम संविधानलाई सघाउने चाहिँ कुरा हो अनि अन्तरिम सरकारले गर्नुपर्ने यही हो, नेपालको संविधानमा पनि केही परिवर्तन आउनुपर्छ। अनि अब संविधानमा परिवर्तन गर्न चाहेको भनेको चाहिँ प्रत्यक्ष कार्यकारी यो पनि भोलि चाहिँ बन्ने संसदले गर्नुपर्छ भन्ने किसिमका मागहरू राखेको छ। र त्यो क्रममा एउटा कुरा के छ भने हामीले राखेका मागहरू चाहिँ नेपालको संविधानसँग बाजिएको अवस्थामा नेपालको संविधानभन्दा जेनजीले राखेको चाहिँ र के अरे राष्ट्रपतिसँग भएको सम्झौता नै मान्य हुनेछ भनेर पनि आएको छ होइन। त्यो विषयमा हामी पछि छलफल गरौँला। तर के भने जेनजीले गरेको आन्दोलन अपूर्ण भयो, त्यसलाई पूर्णता दिनको निमित्त उनीहरू नै अगाडि आउनु पर्थ्यो। यद्यपि आजको चाहिँ उहाँहरूको एउटा चाहिँ घोषणा जस्तो आएको छ जुन 12 बुँदे, त्यसमा चाहिँ जेनजीका मानिसहरू पनि मन्त्रीमा जानुपर्छ भन्ने कुरा आएको छ।
होइन, जेनजीहरूको माग त
अब उहाँहरूको सङ्ख्या कति प्रतिशत भएर जान्छन् उहाँहरू
40% जेनजीबाट जाने भन्ने छ उहाँहरूको, तर जेनजीबाट त कोही पनि लगिएन।
होइन। अहिले त भर्खरै 3 जना मन्त्री भएका छन्, एकजना अन्तरिम प्रधानमन्त्री, अरू बाँकी चाहिँ 7-11 सदस्य बनाउने भए 7 जना त मन्त्री हुन बाँकी नै छन् होइन। तिनमा चाहिँ अब जेनजीको तर्फबाट प्रतिनिधित्व होला।
अनि यो जेनजीको म्यान्डेट अनुसार बने सर यो सरकार, के लाग्छ यहाँलाई? त्यो बने जस्तो लाग्दैन?
होइन होइन, जेनजीकै समर्थनमा अब भनियो, अब चाहिँ प्रधानमन्त्री, अन्तरिम प्रधानमन्त्री नियुक्त गरियो भनेर, अनि अन्तरिम प्रधानमन्त्री पछि अनि अब चाहिँ गृहमन्त्री अनि अर्थमन्त्री, त्यस पछाडि चाहिँ अब ऊर्जा मन्त्री, तीमध्ये चाहिँ ऊर्जा मन्त्री र अर्थमन्त्रीलाई चाहिँ जेनजीले स्वीकार गरेको, राम्रोसँग चाहिँ मानेको अनि सहजीकरण गर्नुको निमित्त पठाएको व्यक्ति चाहिँ गृहमन्त्री भयो भन्ने कुरा उनीहरूको चाहिँ अब्जेक्सन आइरहेको सुनिएको छ।
लाग्छ? अनि तर गृहमन्त्रीको विषयमा त प्रश्न उठ्यो नि सर।
तर के भने अब मन्त्री भइसके उनीहरूलाई फिर्ता बोलाउने कुरा अब चाहिँ अर्को द्वन्द्वमा जाने कुरा हो। र अर्को महत्त्वपूर्ण कुरा के छ भने जेनजीसँग त्यो किसिमको अब तलमाथि केही भयो भने फेरि सडकमा आएर त्यही ढङ्गले चाहिँ राष्ट्रपतिलाई झुकाउने, अन्तरिम प्रधानमन्त्रीलाई झुकाउने, सेनापतिलाई चाहिँ झुकाउने र आफ्नो चाहिँ माग पुरा गर्ने त्यो किसिमको शक्ति उहाँहरूसँग छ कि छैन भन्ने कुरा चाहिँ फेरि शङ्काको घेरामा छ कि। किनभने यो त उनीहरूको मागलाई हाइज्याक गरेर विभिन्न पार्टी, अहिले नाम नलिउँ, समूह, व्यक्ति, उनीहरूले चाहिँ यसलाई एउटा हिंसात्मक चरणमा प्रवेश गराएर देशभरि नै देशलाई आगजनी गरेर चाहिँ देशलाई खरानी बनाएर सिद्ध्याएको अवस्था हो। र भोलि अब यसको विरुद्धमा उनीहरूले जेनजीले नचाहेको कुरा हुँदै गयो भने त्यसको विरुद्ध हामी जान्छौँ भनेर चाहिँ आजको जुन राष्ट्रपतिसँग भएको सम्झौता यस्तो हुनेछ भनेर भनेका छन्, त्यसमा 20वटा समूहको नाम छ के, 20वटा जेनजीहरू।
होइन, यो जसरी सर जेनजीहरूले आन्दोलन गरे भनेर उक्साउने पनि ती व्यक्तिहरू थिए जो जेनजी एज कटिसकेका व्यक्तिहरू, अहिले नेतृत्वमा भएका व्यक्तिहरू नै भन्ने पनि प्रमाणित नै भइसक्यो।
हजुर हजुर।
अब छानी छानी यो युवाहरूलाई जेल हाल्नुपर्छ जसरी खोजिरहेका छन्, त्यो जलाउने, ढुङ्गा हान्ने, अब जसरी त्यो आन्दोलनमा सहभागी भएका जेनजीहरूलाई यिनीहरूलाई जेल हाल्नुपर्छ भन्ने पनि उनीहरू छन्। अब यो देशमा सर, अब यो देशमा युवाहरूलाई बस्न नदिने हो सर?
होइन, तपाईँले एउटा कुरा करेक्सन गर्नु पर्यो, एउटा कुरा करेक्सन गर्नु पर्यो तपाईँले। त्यो आगजनी गर्ने व्यक्तिहरू जेनजी हुन् नभन्नुहोस्, जेनजीको आवरणमा आएका त्यो चाहिँ
होइन, जेनजीलाई कारबाहीमा तान्दैछन् त सर, फेरि
कसरी तान्ने? यो त एउटा आन्दोलन हो, यो एउटा आन्दोलन हो, यो रक्तपातपूर्ण आन्दोलन भयो।
फोटो खिचिरहेछन् सर, फोटो हेरेर तानिरहेछन्।
त्यस कारणले आन्दोलनमा अब के 7 सालको आन्दोलन काङ्ग्रेसले गरेको थियो त्यो चाहिँ सही थियो, गाछ गाजी ताक्न पाइने छैन भनेर लेखेको थियो, तर आन्दोलन भयो त। अनि 36 सालमा पनि आन्दोलन भयो, 46मा पनि आन्दोलन भयो, 63मा पनि आन्दोलन भयो। अनि संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्रको विरुद्धमा त केही पनि हुन पाउँदैन भनेर भनेको थियो त्यो 47 सालको आन्दोलन के अरे संविधानले, त त्यसको विरुद्धमा आन्दोलन भयो, गणतन्त्रको संविधान लागू भयो। त्यस कारणले यो संविधानलाई हेरेर, साहित्य हेरेर चाहिँ आन्दोलन हुँदैन। त्यस कारणले अब जेनजीहरूको चाहिँ जुन माग छ त्यो मागले दलहरूलाई, तिनका चाहिँ कार्यकर्तालाई अथवा तिनका नेतालाई, दोस्रो पुस्ताका तेस्रो पुस्ताका नेतालाई चाहिँ भ्रष्टाचारको आरोपमा थुरामा पर्ने सम्भावना देखेर अनि उल्टो जेनजीमाथि आक्रमण गर्ने, कारवाही गर्ने त्यो चाहिँ दलहरूको एउटा रणनीति हुनसक्छ। र मैले अघि नै तपाईँलाई भनिसकेँ, सडकबाट धेरै कुराहरू गर्नुपर्थ्यो, त्यो सडकबाट धेरै कुरा नगरेर अनि अरूमाथि विश्वास गरेको हुनाले जेनजीले चाहिँ अब धोका पाउने सम्भावना बढेर गएको छ कि हो।
धोका पाए, धोका पाए भन्नु मिल्छ यसलाई? जस्तो अब एक प्रकारले भन्यो भने यति बेला संसद भवन जल्यो, पार्लियामेन्टहरू नष्ट भयो भनौँ, पार्लियामेन्ट सांसदहरू बेरोजगार हुनुभयो भनौँ, यो भाषा प्रयोग गर्न मिल्ला नमिल्ला तर भनौँ बेरोजगार हुनुभयो, सुप्रिम कोर्ट जल्यो, सिंहदरबार जल्यो, नेताहरूको घर ध्वस्त भयो, खरानी भयो। अब धेरैजना पूर्व प्रधानमन्त्री लगायत पार्टीका व्यक्तिहरूले, नेताहरूले कुटाइ खानुभयो, ध्वस्त भयो, प्रधानमन्त्रीले राजीनामा, सबै सांसदहरूले राजीनामा दिनुभयो। अब यति भइसके पछाडि यो धुलो टकटकाउँदै उठ्नु पर्ने बाध्यता फेरि पनि किन आयो? यति धेरै नष्ट भइसके पछाडि त सबै मान्छेहरू नयाँ भएर आउनुपर्ने, नयाँ परिमार्जन भएर आउनुपर्ने, फेरि पनि अब फागुन 21 गते पछाडि ती व्यक्तिहरू नै आउने सम्भावना देखियो, जित्ने पनि तिनीहरू हो भन्ने पनि थाहा छ। अनि यो 72 जना, लगभग 100 जनाभन्दा बढी युवाहरूले, जेनजीहरूले ज्यान गुमाएको यसको अर्थ चाहिँ के रह्यो त सर?
होइन, मैले तपाईँलाई अघि भनिसकेँ, सडकबाट सम्पूर्ण कुरा सिद्ध्याउनु पर्थ्यो होइन, अथवा चाहिँ यो आन्दोलनको निरन्तरता हुनुपर्थ्यो जसरी चाहिँ बङ्गलादेशमा भयो होइन, त्यसअनुसार चाहिँ आफ्ना मागहरू राख्दै जानु पर्थ्यो, मागहरू कार्यान्वयन गर्दै जानु पर्थ्यो।
फेरि ती व्यक्तिहरू आउने भयो त?
अनि सर्वोच्च अदालतमा अथवा चाहिँ सिंहदरबारमा अरू विभिन्न चाहिँ महत्त्वपूर्ण ठाउँहरूमा चाहिँ आगजनी भयो। त्यो भवनलाई जलाउनुभन्दा पनि त्यो भवनभित्र रहेका मानिसहरू अपराधी छन्, भ्रष्टाचारी छन्, पदको दुरुपयोग गरेर बसेका छन् भने तिनलाई सडकमा ल्याएर काट्ने, जलाउने सबै काम गर्नुपर्थ्यो। त्यो चाहिँ त्यसो गरेको भए नेपाली जनताले त्यसलाई अझ राम्रो उपलब्धिको रूपमा लिन्थे।
तर के भने व्यक्तिहरू जहाँको तहीँ छन्, भवनहरू जलेर खरानी भए, अभिलेखहरू समाप्त भए।
यो केही फरक भयो? केही फरक होला सर? अब यो अब अन्तरिम सरकारले 6 महिनाभित्र चुनाव गराउन सक्ला कि नसक्ला? अब
मलाई त के लाग्छ भने यो राष्ट्रपति अनि अन्तरिम प्रधानमन्त्री र दलहरू तिनै पक्ष मिलेर सुशीला कार्कीलाई चाहिँ 6 महिनाभित्रमा चुनाव गराउने जुन म्यान्डेट दियो नि, यो म्यान्डेटमै समथिङ is रङ भन्नु पऱ्यो
ढिलाइ गराउँछन्,
होइन। ढिलाइ त नगर्ला, तर के भने एक सूत्रीय भयो नि त होइन।
फेरि पनि ती मान्छेहरू आउने भए पुरानैहरू
पुरानैहरू त नआउला, तर के उनीहरूले त के भने तपाईँ हेर्दै जानु होला
होइन? पुरानोहरू किन आउँदैनन् सर? भनिसक्नुभयो त, विज्ञप्ति निकालिसक्नुभयो, यो संसद विघटन नै गर्नु हुँदैन, फिर्ता लिनुहोस् भनिसके।
होइन, तपाईँले मैले सोचेकै कुरा हुन्छ कि भोलि गएर उनीहरूले सर्वोच्च अदालतमा चाहिँ अर्को रिट हाल्छन्, यो चाहिँ अन्तरिम प्रधानमन्त्रीको नियुक्ति गलत छ, फलानु व्यक्तिको नियुक्ति गलत छ भन्दै गइसकेपछि अनि सर्वोच्च अदालतले अब यो चाहिँ अब आन्दोलनबाट आएको उपलब्धिको रक्षाका निमित्त यो जे भएको छ त्यो ठिक छ भन्छ कि यो चाहिँ गैर संवैधानिक भयो भन्छ। त्यति बेला फेरि अन्तर्राष्ट्रिय जगतको चाहिँ दबाब प्रभाव सम्पूर्ण कुराहरू आउँछन् होइन। त्यस कारणले अब मैले तपाईँलाई अघि भनिसकेँ, यो जेनजीहरूले अब चाहिँ उमेरको हिसाबले पनि उनीहरूलाई चाहिँ अब गम्भीर कुराहरूलाई कसरी गम्भीरतापूर्वक लिएर जाने भन्ने कुराको चाहिँ गाइड लाइन उनीहरूले प्राप्त गर्न सकेनन् र जसले गाइड गर्न खोजे उनीहरूले आफ्नो स्वार्थको बढ्ता उपयोग गरे होइन। त्यस कारणले उनीहरू चाहिँ जेनजीहरू चाहिँ अब एक किसिमले स्याडोमा परे जस्तो देखियो कि अब भोलि गएर चाहिँ सबै दलहरू चाहिँ होइन।
उनीहरूको माग पुरा होला कि नहोला सर?
भोलि हेर्नुहोस् न, भोलि चाहिँ एकछिन सम्झिनुहोस्, नेपाली काङ्ग्रेसको तरुण दल र नेवी सङ्घ, अनि यता नेकपा माओवादी क्रान्तिकारीको चाहिँ वाइसिएल र चाहिँ अखिल क्रान्तिकारी, यतापट्टि नेकपा एमालेको युथ फोर्स र अनि अखिल क्रान्तिकारी, यसै तिनका चाहिँ भातृ सङ्गठनका मान्छेहरू आयो भने तिनीहरूको सङ्ख्या त लाखौँ हुन्छ।
एमालेका युवा सङ्घ
के त्यसको सामना गर्छ भोलि जेनजीले?
सक्ला होइन?
सक्ला?
बालेन शाहको
त्यति बेला भोलि सेनाले चाहिँ अब यो 1 लाखको हुललाई हिजो गोली चलाएन भने अनि त्यो 1 लाखको सङ्ख्यालाई जुन सडकमा आउँछ त्यसलाई गोली चलाउँछ होला त? यो यसको चाहिँ अन्तरिम संविधान के अरे अन्तरिम प्रधानमन्त्री अथवा अन्तरिम व्यवस्थालाई चाहिँ रक्षा गर्नुको निमित्त हामीले चाहिँ पुराना पार्टीका मान्छेहरूलाई चाहिँ गोली हान्न बाध्य भयौँ भन्दा त। त्यसैले फेरि पनि म दोहोऱ्याउँछु
भनेपछि सर, भनेपछि तपाईँले भन्नु खोज्नु भएको चाहिँ 84मा हुनुपर्ने चुनाव अलिकति अगाडि भयो, जो मान्छेहरू अहिले सरकारमा थिए उहाँहरू परिवर्तन भयो, त्यति मात्रै भयो, बाँकी उस्तै रह्यो होइन तपाईँको भनाइ?
होइन, अहिलेलाई मन्त्रीहरू परिवर्तन भए, प्रधानमन्त्रीको ठाउँमा अन्तरिम प्रधानमन्त्रीको नियुक्ति भयो।
84मा हुनुपर्ने चुनाव अहिले भयो।
तर के भने सम्पूर्ण कुराको सेटलमेन्ट चाहिँ सडकबाट गरेर एउटा शक्तिशाली आयोग गठन गरिहालेको भए अनि त्यसले चाहिँ काम सुरु गरिहालेको भए हुन्थ्यो।
हुन्थ्यो,
अब अहिले त के भयो भने अब हेर्नुहोस्, केही समयपछि देउवा दम्पतिले कोटा खाएका छन्, उपचार भइरहेछ, उनीहरू ठिक हुन्छन्।
अब हुँदैन।
अनि प्रचण्ड अब चाहिँ आज समाचार आयो होइन, अब त्यो पेरिस डाँडाको चाहिँ अब समार गर्ने, त्यसलाई चाहिँ नयाँ बनाउने, अनि दलहरू त अब चाहिँ उठ्न थाले होइन, उनीहरूको चाहिँ अब बिस्तारै उनीहरू सच्चिने भन्दा पनि ए हामीलाई यस्तो गर्ने, सच्चिने भन्दा पनि हामीलाई यस्तो गर्ने, दललाई यस्तो गर्ने, कहाँबाट आयो यस्तो शक्ति यिनीहरूसँग होइन?
पेरिस डाँडा घुमिसके, टाउको उठाए, धुलो टकटकाउँदै उहाँहरू उठिसक्नुभयो त। अब झन् निरङ्कुश हुन्छन् कि अलिक सुध्रिन्छन्, के लाग्छ यहाँलाई?
सुध्रिने लक्षण देखेकै छैन। सुध्रिने भएदेखि त जेनजीले भनेको कुरालाई हामी मान्छौँ, 6 महिनापछिको चुनावमा हामी सामेल हुन्छौँ, शान्तिपूर्ण प्रक्रियामा हामी जान्छौँ, हामीमाथि अरू कुनै किसिमको कारवाही नगरियोस् भन्ने किसिमको कुराहरू गरेर चाहिँ हुन्थ्यो।
होइन, अब
तर के भने उनीहरूले त भोलि हेर्नुहोस् सर्वोच्चमा उनीहरू उजुर हाल्न जान्छन्, उनीहरूले चाहिँ हामी मान्दैनौँ, यो संविधान विपरीत भएको काम कारवाही हामी मान्दैनौँ भनेर त सबै दलहरू मिलेर भनिसके, सत्तारूढ दलहरू मिलेर अथवा चाहिँ संसदमा रहेका दलहरू मिलेर भनिसके।
होइन, अहिले संसद विघटन नै फिर्ता लिई भनिसक्यो उनीहरूले त।
हजुर
अहिले जुन संसद विघटन भयो नि यो, यसैलाई फिर्ता गर भनिसक्यो त उनीहरूले त।
हजुर हो त। त्यस कारणले होइन त्यो हुने सम्भावना चाहिँ अब सर्वोच्च अदालतमा छ।
अनि अब प्रत्यक्ष कार्य भनौँ यहाँको सिद्धान्त।
सर्वोच्च अदालतले विश्वभरिकै अदालतले चाहिँ सडकको शक्तिलाई हेरेर फैसला गर्ने गरेको पाइन्छ होइन। अब चाहिँ जेनजी कति छन्, जेनजीको सङ्ख्या के हो, अब यसको त यकिन तथ्याङ्क चाहिँ बाहिर त आएको छैन होइन। हिजो त के भने गोली प्रहार भइसकेपछि भोलिपल्ट त जेनजीका बुवा आमा काका मामा सबै सडकमा आए होइन, त्यो सङ्ख्या त धेरै ठुलो देखियो। तर के भने भोलि दलहरूले चाहिँ फेरि अर्को किसिमको चाहिँ कार्यक्रम अगाडि ल्याएर चाहिँ जेनजीले ल्याएको उपलब्धिलाई चाहिँ उल्टाउने प्रयास गर्न थाल्यो भने त्यसको विरुद्ध हुने आन्दोलनमा जेनजीको सङ्ख्या कति हुन्छ?
होइन, थाले भन्दा पनि त्यो त प्रश्न भइसक्यो त सर, जेनजीले त धोका पाइसक्यो त, पछाडि परिसक्यो त।
हो,
जेनजीको माग अब यो प्रतीक्षा कार्यकारी प्रमुख ल्याउने भन्ने कुरा छ नि, यो कसरी अगाडि बढ्ला सर?
त्यो अगाडि बढ्दै बढ्दैन। आजकै मैले तपाईँलाई अघि भनिसकेँ, 12 बुँदे राष्ट्रपति र जेनजीको बिचको सम्झौता भनेर जुन सामाजिक सञ्जालमा आज बाहिर आएको छ, त्यसमा चाहिँ संविधान के अरे नयाँ संसद बनेपछि त्यो संसदले संविधान संशोधन गर्दा अनि
अस्ति रोडबाटै भएको भए हुन्थ्यो। हाल्नुपर्ने कुरा हो त्यो,
हाल्नुपर्छ भनेर भनेको छ र उनीहरूले चाहिँ दुई कार्यकाल मात्रै प्रधानमन्त्री चाहिँ रहने भनेर पनि त्यस्तो मागमा राखेका छन्, होइन।
तर त्यो हुन दिँदैनन्। तर त्यो हुन दिन्छन्?
तर त्यो चाहिँ के भने भोलि एउटा कुरा के जेनजीले बुझ्नुपर्ने कुरा के भने 6 महिनापछिको चुनावमा जेनजीका क्यान्डिडेट को हुन्? जस्तो अहिले मन्त्रीमण्डलमा जानेहरूलाई चुनावमा उठ्न दिइँदैन भनेर अहिले भनेको छ, होइन, भनेको छ।
भनेको छ?
अनि
अहिले सरकारमा भएको जो बालबाल हुनुहुन्थ्यो।
हो भोलि बन्ने मन्त्री र अहिले बनेका 3 जना मन्त्री र स्वयं अन्तरिम प्रधानमन्त्री समेत पनि चुनावमा उठ्न नपाउने, होइन, यो एउटा चाहिँ मोरल एउटा चाहिँ बाइन्डिङ छ त्यहाँ। तर भोलि जेनजीले 6 महिनापछि आफ्नो उम्मेदवार उठाउँछ, उसँग छन्।
होइन, जेनजीले 6 महिनापछि रोक्न सक्छ कि सक्दैन यो दलहरूलाई भन्ने प्रश्न पो त सर। यो दलहरूलाई रोक्न सक्छ?
एक सूत्रीय रूपमा चाहिँ 6 महिनाभित्रमा चुनाव गर्ने भनेपछि अनि चुनावमा चाहिँ दललाई रोकेर कस्तो चुनाव हुन्छ? दललाई त रोक्नै पाइँदैन।
होइन, नयाँबाट आउँछ नि त सर, नयाँ दल गठन गर्छन्, आउँछन्, बहुमत ल्याउँछन्, संविधान संशोधन गर्छन्।
यद्यपि मैले एकजनाको अन्तर्वार्ता के सुनेको थिएँ भने दलहरूलाई हामी कोठाबाट निस्किनै दिँदैनौँ, घरबाट निस्किनै दिँदैनौँ भनेको पनि सुनियो। तर के भने यो त डेमोक्रेटिक क्यारेक्टर त भित्र त पर्दैन, भोलि चुनावमा उठ्न त दिनुपर्छ।
यो चाहिँ गलत हुन सक्छ।
अनि जेनजीका मान्छे कति छन्, यो नै महत्त्वपूर्ण कुरा हो कि महत्त्वपूर्ण प्रश्न हो कि जेनजी त्यति शक्तिशाली थियो भने दलहरूले यति चाँडो टाउको उठाउने काम गर्ने थिएनन्। यो कुरामा जेनजीको ध्यान जानुपर्छ।
बालेन शाहको के भूमिका छ होला जस्तो लाग्छ यो विषयमा सर यहाँको?
बालेन शाहको भूमिकाको बारेमा मैले बोल्नै परेन।
होइन, उहाँले धेरै पटक स्ट्याटस लेखेर के भन्नुभयो भने जेनजी उठ्नुहोस्, म साथमा छु, जेनजीहरू गर, आफ्नो इच्छाअनुसार गर, म साथमा छु, म सपोर्टर हुँ उहाँले भन्नुभयो। यसमा के छ यहाँको भनाइ, के भूमिका होला?
होइन, यसमा भन्नुपर्ने कुरा के पनि छैन। उहाँले चाहिँ जेनजीको नेतृत्व नै मैले गरेको हुँ, अघोषित रूपमा पछाडि म छु, पर्दा पछाडि म छु भन्ने कुरा गर्नुभयो। त्यसको सत्य तथ्य जाँच्ने काम चाहिँ पत्रकारहरूको हो। मैले चाहिँ तपाईँलाई यति मात्रै भने, उहाँले चाहिँ यसको चाहिँ स्टेक होल्डर आफै बन्न खोज्नुभयो कि
अब अन्तिममा हुनुहुन्छ यति बेला अब मन्त्रीमण्डल पनि गठन हुँदैछ, 11 सदस्यीय मन्त्रीमण्डल गठन हुने भन्दै गर्दा कुनै न कुनै ठाउँ यहाँले पाउनुभयो भने, जस्तो एउटा कुनै मन्त्रालय बाँकी नै छ र राज्य मन्त्रीको कुराहरू पनि छ, तपाईँले पाउनुभयो भने जानुहुन्छ?
जान्न।
जानुहुन्न? किन जानुहुन्न?
होइन, मेरो चाहिँ लक्ष्य मेरो आवाज अथवा चाहिँ ग्रेटर नेपालका समर्थक साथीहरूको आवाज संसदमा पुर्याउने हो, होइन। त्यस कारणले अब त्यो त चुनावबाट विजयी भएर चाहिँ संसदमा पुगेर त्यो आवाज मुखरित गर्ने कुराका निमित्त मेरो प्रयास हुन्छ। किनभने अब अहिले तपाईँले मलाई भन्नुभयो, अब त्यो सुन्दाखेरि ओहो मन्त्री बन्ने भनेर चाहिँ एउटा चाहिँ खुसीको कुरा हुनसक्छ, तर के भने 6 महिना एउटा समय कुरा छ, अर्को कुरा म्यान्डेट छ चुनावको, होइन। त्यस कारणले अब यो अहिले तपाईँले भन्नुभएको कुरा, तपाईँले मलाई चाहिँ मन्त्री खान पाइस् भने खान्छस् भन्ने कुरा चाहिँ यो प्रश्नका निमित्त धन्यवाद दिँदै त्यो मन्त्री नखाने कुरा चाहिँ म यहीँबाट चाहिँ सुनाउन चाहन्छु।
6 महिना अब फागुन त्यो 21 गते जुन चुनाव हुँदैछ नि, त्यहाँ चाहिँ तपाईँको सम्भावना के छ?
हजुर,
84मा तपाईँले के अगाडि भिडियोमा हामीलाई भनिसक्नु भएको थियो अन्तर्वार्तामा, 84मा मेरो जाने सम्भावना छ भन्नुभएको थियो।
मलाई एउटा खुसीको कुरा के लागेको छ भने नि, त्यो फागुन 21 गते चाहिँ मेरो बर्थडे हो क्या,
हो, त्यसै दिन अनि चुनाव पनि हुँदैछ भनेपछि तपाईँको लकी एउटा डे हो त्यो,
त्यसै दिन चुनाव हुँदैछ। अब यो चाहिँ यो संयोगका निमित्त म चाहिँ अब के भन्ने, अब भगवान्लाई चाहिँ धन्यवाद दिन्छु म।
जाने सम्भावना छ कि छैन सर? यो खुल्ला खुलस्त भनिदिनु न।
हजुर,
होइन त तपाईँलाई त फेरि चाइना समर्थन पनि छ है भन्ने सम्भावना पनि छ त, त्यो त कता कता त्यो एउटा प्रश्न पनि उठ्छ क्या सर।
होइन के चाइना, होइन
चुनावमा जानको लागि, लड्नको लागि यति 21 अब फागुन 21मा चाइनाले साथ दिन्छन् है फणिन्द्र नेपाललाई भन्ने प्रश्नहरू उठ्छन् कि सर, त्यो सम्भावना छ?
होइन, त्यो कुरा त अरूले भन्ने कुरा हो, होइन। अब मैले के भन्छु भनेदेखि मैले बारम्बार भन्ने गरेको छु, ग्रेटर नेपाल भन्ने अभियान जुन हो यो एन्टी इन्डिया होइन, यो प्रो चाइनिज होइन, यो प्रो नेपाल हो। इन्डियाले हाम्रो जमिन मिचेको, त्यो जमिन हामीले फिर्ता चाहियो भन्दाखेरि उसले हामीलाई एन्टी इन्डिया भन्छ, अनि यो चाहिँ चाइनाले उक्साएको आवाज हो भन्छ, होइन। त्यस कारणले चिनको लागि विरोध गर्नुपर्ने कारण त केही पनि छैन। त्यस कारणले इन्डियालाई चाहिँ फटिन नेपालले विरोध गरिरहन्छ, चाइनाको चाहिँ विरोध गर्दैन भन्ने हिसाबले चाहिँ उसको पछाडि चाइना छ जुन भनिएको छ, यो भाष्य नै गलत छ के।
ए भनेपछि तपाईँ देशप्रेमी पो देखियो,
म प्रो नेपाल हुँ, न म एन्टी इन्डियन हुँ, न म प्रो चाइना हुँ, म विशुद्ध प्रो नेपाल हुँ र ग्रेटर नेपालको एक्टिभिस्ट हुँ म।
नेपाल प्रेमी हो। अन्तिममा के छ सर हाम्रो दर्शकहरूलाई यहाँले भन्नुपर्ने यो विशेष गरी तपाईँले अब यो फागुन 21 गते हुँदै गरेको चुनावको विषयलाई लिएर हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
होइन, दर्शकहरूलाई त म तपाईँले कुरा गरिहाल्नुभयो, यद्यपि मैले चाहिँ घोषित रूपमा त पत्रकार सम्मेलन गरेर म चुनावमा यसपटक उठ्दैछु भनेर भनेको छैन, तर तपाईँले चाहिँ कुरा उठाइसक्नु भएको हुनाले अघिल्लो पटक पनि मैले भनेको थिएँ म चुनावमा सहभागी हुने सम्भावना प्रबल छ। त्यस कारणले मेरो आवाज चाहिँ संसदबाट मुखरित गर्ने हो उद्देश्य। त्यो उद्देश्यमा नेपाली जनताले म जुन क्षेत्रबाट उठ्छु उहाँहरूले चाहिँ यसलाई सकारात्मक रूपमा लिएर धेरै मान्छे उठे केही गरेनन्, एकपल्ट यसलाई पनि हेरौँ न त भन्ने धारणा राखिदिउन् भन्ने चाहिँ नेपाली जनताप्रति मेरो
ठ्याक्कै तपाईँले एउटा प्रश्न सोध्नै पर्ने भयो कि सर, अब तपाईँले जितेर अगाडि बढ्नुभयो भने प्रत्यक्ष कार्यकारीमा तपाईँ जानुहुन्छ कि जानुहुन्न? त्यो आवाज उठाउनुहुन्छ कि उठाउनुहुन्न तपाईँले?
होइन। यो चाहिँ हाइपोथेटिकल कुरा हो, किनभने अहिले जेनजीले पनि संविधान परिवर्तन गर्ने कुरा चाहिँ गाह्रो रहेछ, यो हामीले नहुने कुरा गरेका रहेछौँ भनेर उनीहरूले चाहिँ उनीहरूको स्वीकारोक्ति बाहिर आइसकेको छ होइन। अब यो नेपालमा कार्यकारी प्रमुख भन्ने कुरा चाहिँ मैले बारम्बार के भन्ने गरेको छु भने प्रत्यक्ष कार्यकारी त्यो राष्ट्रपति होस् वा प्रधानमन्त्री, म त्यसको विरोधी हो, किनभने कोही गलत मान्छे चाहिँ कार्यकारी प्रमुख बनेर निस्किन सक्छ। किनभने संसदबाटै बरु उसलाई चाहिँ के भने एकपटक प्रधानमन्त्री भएपछि उसलाई चाहिँ 5 वर्षको लागि निरन्तर प्रधानमन्त्री पदमा रहन दिने अथवा राष्ट्रपति बनाउने भए उसलाई पनि 5 वर्ष निर्वाध चलाउन दिने भन्ने कुरा हुनसक्छ। तर के भने जहाँसम्म तपाईँले चाहिँ कार्यकारी प्रमुख भन्ने अवसर पायो भने के गर्ने भन्ने कुरा छ, यो पनि मेरो लागि हाइपोथेटिकल हो। मैले चाहिँ यसबारेमा हौसिएर चाहिँ अनि म त उठ्छु नि भन्ने कुरा गर्नु त्यो समयभन्दा पहिले नै त्यो बोल्ने कुरा मात्रै हो। म त्यसबाट आफूलाई नियन्त्रणमा राख्न चाहन्छु कि।
हस्, धन्यवाद सर समयको लागि।
हस्।